नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ। र आज मार्केट एकदमै विशेष खालको देखियो, किनभने मार्केटमा आज टर्नओभर हेर्नुहुन्छ भने लगभग आधीले टर्नओभर घटेको छ, कारोबारै सुकेको छ मार्केटमा। यसले के सङ्केत गर्छ हैन, के लगानीकर्ताहरू अब बेच्नलाई रोकिएका हुन् अथवा अब बेच्ने मान्छेहरू थाकिसकेका हुन्, अब मार्केट बिस्तारै बढ्दै जाने हो अथवा के छ अवस्था, त्यसको बारेमा टेक्निकल एनालाइसिस हामी डिटेलमा गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला र साथमा तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई पनि हामी गर्नेछौँ। र आज मार्केट हेर्नुहुन्छ भने सामान्य उतार चढाव हुँदै मार्केट अहिले 2651मा आएर क्लोजिङ दिएको छ। सानो बढीको क्यान्डल बनेको छ। टर्नओभर पनि हेर्नुहुन्छ भने एकदमै घटेर आएको छ, लगभग 3 अर्ब पनि पुगेको छैन। 2.8 बिलियन्सको टर्नओभर छ, 4.5सम्म आएको थियो, लगभग आधी जस्तो अलमोस्ट 50%ले डिक्लाइन भएको छ टर्नओभर। यसको अर्थ के हुन्छ त्यो बारेमा पनि हामी डिटेलमा गर्नेछौँ। के अब यो इन्ट्री गर्ने बेला हो, के अब बाई गरेर बस्ने बेला हो, अथवा अझै मार्केट केही पेनिक हुँदैछ, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। भिडियो महत्त्वपूर्ण हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला है त। र आज हेर्नुहुन्छ भने तपाईले मार्केट आज हेर्नुहुन्छ भने 2751मा मार्केट क्लोजिङ हुँदाखेरि -8 अङ्कको नेप्से गिरावट भयो। र आज इन्ट्राडे खुलिसके पछाडि मार्केट निकै घटेर तल आयो, केही साइडवेज रह्यो र त्यस पछाडि फेरि मार्केटमा एउटा पुल ब्याक चाहिँ दिएको थियो, लगभग 2660-62सम्म पनि पुगेको थियो र त्यस पछाडि फेरि तल करेक्सन आएर लगभग क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 8 अङ्कको गिरावटसहित मार्केट क्लोजिङ दिएको छ। र टर्नओभर हेर्नुहुन्छ भने लगभग यो एकदमै एकदमै कम हो है, 2.8 बिलियन्सको भनेको 3 अर्ब पनि पुगेको छैन, 2.8 अर्बको चाहिँ टर्नओभर छ। यो एकदमै कम टर्नओभर हो। त्यस कारणले अब लगभग बेच्ने मान्छेहरू पनि थाकिसके, अझ बेच्ने मान्छेहरूको पोर्टफोलियो पनि रितिसक्यो कि जस्तो चाहिँ देखिन्छ अहिलेको मार्केटलाई हेर्दाखेरि हैन। अब यसले के सङ्केत गर्छ त्यसको बारेमा पनि हामी कुरा गरौँला है। र आज धेरै बढ्ने स्टकहरू जुन दुईटा स्टक नयाँ स्टकहरू हो, अनि टिपी केएचएल यसमा पनि सर्किट लायो, अनि अर्को यो चाहिँ तपाईको एलम्बिङ हाइड्रोमा पनि सर्किट लायो हैन। अनि त्यस पछाडि अर्को यिनीहरू यो दुईटा स्टकहरू कालिका लघुवित्तीय संस्था यसमा पनि लगभग 12%ले, अनि एसएपिडिबिएल सप्तकोशी 5%ले र केएचपिएल हेर्नुहुन्छ भने यसमा पनि लगभग 3.3%ले चाहिँ बढेको देख्न सकिन्छ। भने आज धेरै घटेको स्टक्समा हेर्नुहुन्छ भने बिजेएचएल जुन 11%को गिरावट छ, सिवाइसिएल जुन 8%को गिरावट छ, बिजेडब्ल्युटी 5%को, टिएसएचएल यो पनि 5%को गिरावट चाहिँ देखिन्छ। भने आज सबैभन्दा धेरै कारोबार हुने कम्पनीको लिस्टमा हेर्नुहुन्छ भने यो चाहिँ एसओपिएल है, सोपान चाहिँ एकदमै राम्रो टर्नओभर भएको देखियो। त्यस पछाडि दोस्रोमा आरएसएमएल अथवा रिलायन्स स्प्रिङ मिल, अनि त्यस पछाडि एसएपिडिबिएल सप्तकोशी, अनि एकेजेसिएल अनि एसबिआई ब्याङ्क चाहिँ सबैभन्दा राम्रो टर्नओभरहरू आउन सफल भएको कम्पनीहरू भयो। र आज सेक्टर अनुसार पनि हेरौँ कुन कुन सेक्टरमा के के भएको छ त्यसको बारेमा पनि डिटेलमा हामी हेरौँ। अब सेक्टरमा हेर्नुहुन्छ भने आज सबैजसो सेक्टरहरू रातो हुँदा म्यानुफ्याक्चरिङ केही हरियो देखिएको थियो हैन, हरियो देखिएको थियो। र आज घटाउनमा मेजर रोल खेलेको भनेको ट्रेडिङ सेक्टर जुन तपाईहरुलाई थाहै छ बिबिसी, जुन बिबिसी 98%ले डिक्लाइन हुँदा आज मार्केट लगभग लगभग रिकभर हुन खोजेको थियो हैन, लगभग 1-2 पोइन्टले भए पनि मार्केट हरियोमा क्लोजिङ हुन्छ कि जस्तो देखिएको थियो, तर लास्टमा यो बिबिसीले घटाइदिँदाखेरि चाहिँ मार्केटमा चाहिँ ठुलो फलिङ आएको छ। अरू सेक्टरहरूमा त्यस्तो ठुलो फल आएको छैन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन। सामान्य अङ्कले मात्रै गिरावट छ, तर यो जुन 1.9296% अथवा लगभग 2%ले यो ट्रेडिङ सेक्टर घटिदिँदा नेप्सेमा चाहिँ सेलिङ दबाब देखिएको छ। र आज म्यानुफ्याक्चरिङ सेक्टर केही पोजिटिभ भयो तीनवटा स्टकहरूमा, जस्तो बिएनटी केही बढ्न सफल भयो, आरएसएमएल पनि आज धेरै पछाडि 3.23%ले बढेको छ, 100 अङ्कले बढेको छ र एसडिएलमा सामान्य 6 पोइन्टले चाहिँ बढेको छ। त्यसरी हेर्दा चाहिँ आज म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ केही पोजिटिभ हुन खोजेको देखिन्छ है त। अब हामी कुरा गरौँ एनालाइसिसकै पार्टतिर जाउँ। अब एनालाइसिसमा हेर्नुहुन्छ भने अहिले मार्केट के छ त भन्दा इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने हाम्रो तिनटै मुभिङ एभरेजबाट डाउनवार्डतिर छ हैन। अहिले केही दिन यता 20 25 20 50 200 दिनको एमए भन्दा चाहिँ तल छ। अब पिभोटबाट हेर्नुहुन्छ भने अब सपोर्ट 1लाई ब्रेकडाउन गरेको मार्केट सपोर्ट 2 सम्म आसपासमा हिजो टच गरेर गएको छ, अलमोस्ट 2640 3840को रेन्जसम्म चाहिँ रेस्पेक्ट गर्न खोजिरहेछ। हुन त हिजो नै रेस्पेक्ट गरेरै गएको, यो लोवर लिक्विडिटी लिएर गएको, अब लिक्विडिटी लगभग लगभग सकिएको हो कि जस्तो चाहिँ देखिन्छ। आजको टर्नओभरले हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू अब आफूसँग भएको किता होल्ड गर्ने र सेल नगर्ने प्लान चाहिँ लगानीकर्ताहरूमा भएको अवस्था देखिन्छ र सेल गर्ने मान्छेहरू अलमोस्ट विक भइसकेको, थाकिसकेको अवस्था चाहिँ अहिले मार्केटमा देखिन सकिन्छ। पक्कै पनि यो अवस्था रहँदा यसले चाहिँ बिस्तारै मार्केट अब आफ्नो रेन्जतिर चाहिँ अगाडि बढ्न सक्छ कि भन्ने एउटा सम्भावना देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्दा पनि अहिले लोवर ब्यान्डमै छ क्यान्डलहरू स्पेसल्ली होइन। र अरू इन्डिकेटर जस्तो आरएसआई हेर्नुहुन्छ भने 26मा आइसकेको छ आरएसआई। मैले हिजो पनि भनेको थिएँ यो लगभग धेरै पछाडि यस्तो लोमा आएको छ होइन। यो भनेको एकदमै तपाईँको के हो त भन्दाखेरि पेनिक सेल देखिएको छ मार्केटमा। यहाँभन्दा पहिला लगभग कहिले असोजको 2 गते है 2025 असोजको 2 गतेतिर चाहिँ त्यति बेला चाहिँ एकदमै 20सम्मको आरएसआई आएको थियो भने अब 26मा आएको छ। लगभग लगभग एकदमै आरएसआई त ओभर सेलिङ जोनमा देखाइसकेको छ। यसले के जनाउँछ त भन्दा बिस्तारै मार्केटमा चाहिँ एउटा खालको मुभको सङ्केत आउन सक्छ, एउटा मुभ चाहिँ दिन सक्छ भन्ने सङ्केतको रूपमा देख्न सकिन्छ। अब घट्ने जति घटिसके, बेच्ने जतिले बेचिसके, अब लगभग अब मान्छेहरू बिस्तारै किन्ने मान्छेहरू आउँछन् कि भन्ने एउटा सम्भावना टेक्निकल रूपमा त्यो अवस्थामा देख्न सकिन्छ। अहिले 2651मा आएर मार्केटले क्लोजिङ दिएको छ है त। र त्यस पछाडि अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले यहाँ स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ अथवा यसमा कल मेसेज गरेर डिटेलमा जानकारी लिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँहरूले के गर्नुहोला भन्दा मेसेज गर्नुहोला क्लास अनि ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने है त। अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यसमा पनि तपाईँहरूले यो स्क्रिनमा देखिराख्नु भएको छ, यसमा सङ्कल्प ढकालमा तपाईँले फलो गरेर पनि मेसेज गर्न सक्नुहुन्छ। सबैजना साथीहरूको मेसेजको रिप्लाई पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है त। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ है। अब हाम्रो यो एनालाइसिस तपाईँले हेर्नुहुन्छ भने हाम्रो दुईवटा डेमान्ड जोन, जुन पहिलाको डेमान्ड जोन यो थियो 2700 देखि 2700, 2680 देखि 2700 को रेन्ज यो डेमान्ड जोन थियो, त्यसलाई ब्रेकडाउन गरिसकेपछि हाम्रो स्ट्रङली डेमान्ड जोन भनेको 2600 देखि लगभग 2620-30 को रेन्ज चाहिँ डेमान्ड जोन हो। अहिले यो बिचतिर छ भनेपछि यो बिचतिर भइरहँदा अब यति बेला चाहिँ अलिअलि हामीले बाई एकुमुलेसन गर्ने जोनकै रूपमा चाहिँ बुझ्न सक्छौँ, किनभने टर्नओभर एकदमै ड्राई भइसकेको छ, कारोबारै भएको छैन भनेपछि अब त बढ्नुको विकल्प छैन हैन। त्यस कारणले बिस्तारै अब सामान्य पोइन्ट आजको जस्तै 5-7 पोइन्ट 8-10 पोइन्टको तलमाथि होला आफ्नो ठाउँमा छ, तर भोलिबाट केही मार्केटले, भोलि साताको अन्तिम दिन पनि हुनेछ, त्यस पछाडि बिस्तारै मार्केटले एउटा लय लिन्छ कि भन्ने एउटा सम्भावना पनि देख्न सकिन्छ, जुन कुरा अहिले यो टेक्निकल रूपमा देख्न सकिन्छ। तपाईँहरू यो जोनसम्म अब यो रेन्जमा किनेको साथीहरूले के गर्नु पर्यो त भन्दा नेप्सेलाई आधार बनाउने हो भने 2600मा स्टप लस राखेर तपाईँले ट्रेड लिने भयो भने 2600 माथि हुँदासम्म नेप्सेलाई हुँदासम्म तपाईँले आफ्नो स्टकलाई होल्ड गर्ने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। यो बेला भनेको अलिअलि तपाईँहरूले केही एकुमुलेसन गर्न चाहनुहुन्छ, आफ्नो स्टक्सहरूमा एभरेज आउट गर्न चाहनुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। अब अरू कुरा त लगभग लगभग हामीले हिजो अस्तिको भिडियोहरूमा पनि तपाईँहरूलाई बताइरहेछौँ होइन, तपाईँहरू लगभग लगभग हेरिसक्नु नै भएको छ होला। अब नहेरेको साथीहरूले पनि रेगुलर हेर्ने बानी गर्नुभयो भने राम्रो हुनसक्छ। अब यसैलाई अलिकति सानो टाइम फ्रेम आवरलीमा हेरौँ। आवरलीमा पनि अहिले हेर्नुहुन्छ भने ठ्याक्कै change of character, break of structure केही पनि दिएकै छैन होइन। स्ट्रङली डाउनवार्डतिर लोवर हाई लोवर लो बनाइरहेछ होइन। त्यस कारणले गर्दा एउटा स्ट्रक्चरलाई चाहिँ ब्रेक गर्नै पर्छ कि होइन। आवरली टाइम फ्रेममा भए पनि एउटा स्ट्रक्चरलाई ब्रेक गरेर माथि गयो भने मात्र हामी अलिकति पोजिटिभ हुन सक्छौँ, सर्ट टर्मको लागि इन्ट्रीको लागि हामीले हेर्न सक्छौँ है। अब त्यस पछाडि म तपाईँहरूको स्टक्सको बारेमा पनि एनालाइसिस गर्छु, जुन तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको थियो त्यसको बारेमा पनि एनालाइसिस गर्छु। आज विशेष गरेर एउटा सेक्टर जुन म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा कुरा गरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टर हेर्नुहुन्छ भने सेक्टर त एकदमै बुलिस छ होइन, तपाईँहरूलाई थाहै छ, मैले पहिला पनि बताएको सेक्टर बुलिस छ। अब सेक्टर बुलिस छ भन्दैमा सबै स्टक्सहरू बुलिस हुन्छ भन्नु छैन। यो सेक्टर चाहिँ एकदमै राम्रो छ। अहिले कतिमा छ? लगभग 10,739को रेन्जमा छ होइन। अब माथिल्लो जोनमै नेप्सेमा ठुलो फल आउँदा पनि यसमा ठुलो फल आएको छैन, किनभने यसमा अब यसमा नम्बर अफ सेयर थोरै छ, भनेको कम्पनीहरू थोरै छ यो सेक्टरमा। थोरै कम्पनीहरूको एक दुईवटा कम्पनीले अब सर्किट लगाइदिँदा पनि ओभरअल इन्डेक्सलाई चाहिँ हिट गर्ने कारणले गर्दा त्यस्तो भएको देखिन सकिन्छ होइन। अब यसको सेक्टर अनुसार अब इन्डेक्स अनुसार हेर्नुहुन्छ भने त इन्डेक्स चाहिँ राम्रै देखिन्छ, तर टर्नओभर चाहिँ घटेको छ, किनभने नेप्सेमै टर्नओभर घटेको छ, यसमा पनि नघट्ने कुरै भएन होइन।
यो इन्डेक्समा केही पोजिटिभ देखिएको छ। मैले अघि नै किन पोजिटिभ भयो भन्ने कुरा पनि तपाईँहरूलाई अगाडि बताइसकेँ। जस्तो यसमा म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने के छ त, 3वटा स्टक, 10वटा स्टक चाहिँ केही घटेको थियो होइन, तर त्यस्तो ठुलो गिरावट त छैन। सागरमा अलिकति ठुलो गिरावट देखियो, अनि एसओपिएल यसमा गिरावट देखियो होइन, अनि तपाईँको ओएमपिएलमा होइन, अनि एसवाई प्यानलमा अलिअलि, शिवममा पनि सामान्य सामान्य गिरावट देखिएको छ, त्यस्तो ठुलो गिरावट देखिएको छैन। एउटा स्टकमा खासै चेन्ज भएन, सोनामा खासै चेन्ज भएन र 3वटा स्टक चाहिँ केही बढ्न सफल भएको थियो होइन, जसले गर्दा यो इन्डेक्सलाई पोजिटिभ गर्यो, जुन आरएसएमएल 3%ले बढिदिँदा यो सेक्टरलाई नै पोजिटिभ गरेको देख्न सकिन्छ है त। ओके, अब हामी तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा एनालाइसिस सुन्न हेर्न मन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। र फेरि पनि म तपाईँहरूलाई एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दा, यो एनालाइसिसको आधारमा तपाईँले स्टकलाई बाई र सेल नगर्नुहोला। एउटा यो एनालाइसिसलाई तपाईँले एउटा रेफरेन्सको रूपमा, एजुकेसन पर्पोजको रूपमा चाहिँ लिनुहोला र आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र स्टकहरू बाई सेल गर्ने गर्नुहोला है त। अब साथीहरूले सोध्नु भएको छ, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, एकेपिएल के गर्ने होला सर भन्नुभएको छ है। एकेपिएल हेरौँ ल, एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि अभियसली अब अलिकति साइडवेज जस्तो देखिएको छ होइन। अब यसको स्ट्रङली सपोर्टिभ जोन भनेको तपाईँले लगभग लगभग यो एरियातिर चाहिँ 250-52को जोनलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन। यो एरियाको आसपास हुँदा अलिअलि तपाईँले एकुमुलेसन बाई एकुमुलेसन गर्न चाहने साथीहरूको लागि चाहिँ एकेपिएल चाहिँ राम्रै हुनसक्छ है, एकेपिएल चाहिँ राम्रै हुनसक्छ। र सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँले के राख्नुहुन्छ, 270देखि 290को सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एसएबिबिएल भन्नुभएको छ, एसएबिबिएल हेरौँ। अब एसएबिबिएलमा पनि स्ट्रङली डाउनफलमै छ, मैले पहिला पनि तपाईँहरूलाई बताएकै हो, ऱ्यापिडली डाउनफलमै छ, लोवर हाई लोवर लो नै बनाइरहेको छ। अहिले 963को रेन्जमा छ। अझै आयो भने यो चाहिँ तपाईँको 870-80को जोनसम्म चाहिँ यसले सपोर्ट लिन सक्छ है। एसएबिबिएल अलिअलि बढ्छ भने अबको टार्गेट भनेको तपाईँले लगभग 1100तिरको 1115-20सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर अपी बेचेर भाग्ने हो अब भन्नुहुन्छ, किन भाग्नु पर्यो साथीहरू, किन भाग्नु पर्यो? भाग्ने त अलिकति नराम्रो काम गर्ने मान्छे भाग्ने हो नि, नराम्रो काम गर्ने मान्छेहरू भाग्ने। अब अपीमा किन आत्तिनु परेको छ र? अहिले सपोर्टको अब यसको सर्ट टर्मको लागि तपाईँले स्टप लसै गरे पनि अब आजसम्म गर्नुभएको छैन भने अब वेट गरेर अबको स्टप लस पोइन्ट चाहिँ तपाईँले यो 30मा राख्नुहोस्, 330मा राख्नुहोस् होइन। 330 भन्दा तल आयो भने स्टप लस गरेर तल किनौला, नत्र यो रेन्जसम्म हुँदासम्म तपाईँहरूले अपीलाई वेटै गर्दा राम्रो हुन्छ, आत्तिनु पर्ने अवस्था चाहिँ देखिँदैन है। आरएसएमएल फर्केको सङ्केत हो सर भन्नुभएको छ, आरएसएमएल है। आरएसएमएल पनि हेर्नुहुन्छ भने आज केही पोजिटिभ भएको छ, अघि नै मैले बताएँ। आज एउटा लगभग लगभग तपाईँले हेर्नुहुन्छ भने बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ, यसले केही फर्किन्छ कि रिभर्स गर्छ कि भन्ने सङ्केतको रूपमा चाहिँ हेर्न सकिन्छ। अहिले 3200मा छ, लगभग लगभग केही पोजिटिभ हुने सङ्केत चाहिँ देखिएको छ, तर टोटल्ली बाई कन्फर्म चाहिँ भएको छैन, यसको ट्रेन्ड चेन्ज भएको छैन, तर एउटा ग्रिन क्यान्डल चाहिँ बनेको आज 3%ले बढेको देखिन्छ होइन। अब यो तत्कालको लागि पनि सर्ट टर्म टार्गेट भनेको 3460 र त्यस पछाडिको टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 3580तिरको टार्गेटहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई पनि लाइक गर्दै गर्नुहोला है त। बिजेएचजे भन्नुभएको छ साथीले, बिजेएचजे, बिजेएचएल होला नि, बिजेएचएल होला नि साथीहरू होइन। अब बिजेएचएलमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँले बुजुङ हाइड्रोमा अहिले हेर्नुहुन्छ भने 839को रेन्जमा छ होइन। अब यहाँबाट यसको सपोर्ट एरिया भनेको कति हो त भन्दा 810-11को रेन्ज चाहिँ यसको सपोर्ट एरिया हो होइन। यो सपोर्टभन्दा तल नआउँदासम्म तपाईँहरूले वेट नै गर्ने हो र यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 970लाई चाहिँ तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। अब यदि 810लाई नै ब्रेकडाउन गरेर तल आउँछ भने आफ्नो अलिकति रिस्क म्यानेज गर्दा राम्रो हुनसक्छ है। एसएआइएल के गर्ने भन्नुभएको छ है त। एसएआइएल अब एसएआइएलमा पनि स्ट्रङली डाउनवार्डतिर छ ल, हेर्नुहोस् यहाँबाट डाउनवार्डतिर आएको अहिले strongly downward, lower high lower low lower high lower low नै छ होइन।
अब अहिले भनेको तपाईँसँग छ भने अब स्टप लस यो एरियातिर राख्नुहोस्, 930तिर राख्नुहोस् स्टप लस होइन, 930लाई स्टप लस राख्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्नुहोस्। अब बाई गर्न चाहनुहुन्छ भने पनि लगभग यो रेन्जतिर सपोर्टतिर आउँदा बाईको लागि हेर्दा राम्रो हुनसक्छ है। एचपिपीको के छ बाई एनालाइसिस भन्नुभएको छ, एचपिपिएल होला होइन, एचपिपिएल। अब एचपिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 360को रेन्जमा छ एचपिपिएल होइन। अब तपाईँले बाई गर्ने हो भने यो रेन्जको सपोर्टतिर आउँदा केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। 350-55को जोनतिर चाहिँ बाई एकुमुलेसनको लागि हेर्न सकिन्छ, तपाईँले यदि बाई नै गर्न चाहने हो भने है। बन्दीपुरको टार्गेट भन्नुभएको छ है। ल, अब बन्दीपुर पनि अहिले डाउनवार्डमा छ, पहिलाको सपोर्टलाई पनि यसले भत्काएर तल आएको छ, नयाँ सपोर्ट लिन खोजिरहेको छ। पहिलाको स्ट्रङली सपोर्ट जुन 790मा थियो त्यसलाई ब्रेकडाउन गरेको छ होइन। अझै तल आयो भने यसको अब नेक्स्ट सपोर्ट एरिया भनेको त तपाईँको 730तिर हेर्न सकिन्छ र बढेर जाँदा फर्स्ट सेलिङ टार्गेट 850 हुँदै सेकेन्ड टार्गेट 915तिरको सेकेन्ड टार्गेट चाहिँ तपाईँले बन्दीपुरमा राख्न सक्नुहुन्छ। बिएचडिसी र जिबिएल एसएमएचएल कुन ठिक होला भन्नुभएको छ, तिन चारवटा स्टक भन्नुभएको छ। म बिएचडिसी र जिबिएललाई हेर्छु है त। बिएचडिसी पनि लो प्राइसबाट ओपनिङ भएको रहेछ। जिबिएल हेर्नुहुन्छ भने के छ, जिबिएल अनि अर्को एसएमएच भन्नुभएको छ है, एसएमएच। यो तिनवटा मध्ये राम्रो ट्रेन्ड चाहिँ बरु एसएमएचको हुनसक्छ है। यो एसएमएच चाहिँ अहिले 562को रेन्जमा छ, सपोर्ट एरियामा छ, यसको ट्रेन्ड चाहिँ अलिकति राम्रो छ है। ओके, आइएचएल भन्नुभएको छ है त, आइएचएल हेरौँ है त। अब आइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 375को रेन्जमा छ आइएचएल, पहिलाको सपोर्टलाई पनि भत्काएको छ यसले होइन, यो सपोर्टलाई पनि भत्काएर तल आएको छ आइएचएल है। अहिले नयाँ सपोर्ट खोज्न लोवर लो बनाउन खोजिरहेछ, अझै तल आयो भने त यसको 355तिर चाहिँ यसले सपोर्ट लिन सक्ने सम्भावना हुन्छ। अब पहिलो रेजिस्टेन्स जोन यसले 390लाई बनाउँछ र त्यस पछाडि 420सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके, र अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है त। ओएमपिएल के छ सर भन्नुभएको छ, ओएमपिएल हेरौँ है त। अब ओएमपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1054को रेन्जमा छ। यसले नि पहिलाको राम्रो सपोर्टहरूलाई भत्काउँदै तल आएको छ होइन, नयाँ नयाँ सपोर्टहरू बनाउन खोजिरहेको छ। यो सपोर्ट थियो, यो सपोर्टलाई पनि भत्काएको छ भनेपछि यसमा पनि अलिकति पेनिक सेल देखिन्छ होइन। अझै तल आयो भने लगभग 1015को रेन्ज चाहिँ यसको अबको लागि सपोर्टिभ जोन हुनसक्छ ओएमपिएल है। तपाईँले यदि अब एभरेज गर्न खोज्दै हुनुहुन्छ भने यो जोनतिर चाहिँ हेर्दा राम्रो होला है। एमकेएचएल 520को बाई छ सर भन्नुभएको छ, एमकेएचएल हेरौँ है त, एमकेएचएल। अब एमकेएचएल पनि हेर्नुहुन्छ भने 499मा छ होइन। अब एमकेएचएल तपाईँले अलिअलि बाई एकुमुलेसन गर्नुहुन्छ भने यो जोनतिर लगभग 400, अब तलै आयो भने त 460को जोन एकदम बेस्ट जोन हो यदि आयो भने होइन, नत्र चाहिँ यो सपोर्ट एरियामा छ, माथितिर किन्नु भएको छ केही एभरेजको लागि हो भने गरेर फर्स्ट टार्गेट भनेको 540 र सेकेन्ड टार्गेट भनेको 575सम्मको टार्गेट राख्न सकिन्छ। इन्द्रमान तामाङजीले कमेन्ट गर्नुभएको छ, सर नमस्कार, युएमएचआर अझै झर्छ कि के होला सर हेरिदिनु भन्नुभएको छ। युएमआरएच है, युएमआरएच। अब युएमआरएचमा हेर्नुहुन्छ भने अब बिस्तारै केही पोजिटिभ हुन खोजेको छ, सपोर्टबाट थोरै फर्किने प्रयास गरेको छ होइन। अब नेप्से भोलि पर्सिबाट पोजिटिभ भयो भने यो पनि पोजिटिभ हुनसक्छ र फर्स्ट टार्गेट भनेको 560तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसबिबिएल भन्नुभएको छ, एसएबिबिएल मैले हेरिसकेको छु। पिएमएलआई भन्नुभएको छ है, पिएमएलआई। अब पिएमएलआईमा पनि हेर्नुहुन्छ भने 458को रेन्जमा छ होइन, लगभग सपोर्ट एरियामा छ, एकदमै राम्रो। यो 455-60को एरिया भनेको एकदमै राम्रो सपोर्ट एरिया हो। यो एरियामा तपाईँले केही न केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है साथीहरू। यो रेन्ज भनेको एकदमै राम्रो रिजनेबल रेन्जको रूपमा चाहिँ पिएमएलआईलाई हेर्न सक्नुहुन्छ। एसजेसिएल भन्नुभएको छ है, एसजेसिएल है।
अब एसजेसिएल अर्थात् सान्जेलमा चाहिँ हेर्नुहुन्छ भने डाउन ट्रेन्ड छ, 275को रेन्जमा झरिसकेको छ। अझै तल आयो भने 270सम्म यसले सपोर्ट लिन सक्छ है, 270सम्म यसले सपोर्ट लिन सक्छ। र बढ्दै गयो भने यसको फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 295देखि 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एनजिपिएल भन्नुभएको छ है। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 412को रेन्जमा छ एनजिपिएल हैन। अब यसको अबको सपोर्ट, अब नेक्स्ट सपोर्ट एरिया भनेको तपाईँले यो एरियालाई हेर्नुपर्ने हुन्छ, 410लाई हैन, लगभग यो 408-10को रेन्जलाई सपोर्ट एरिया हेर्नु पर्यो। अब यो रेन्जसम्म चाहिँ तपाईँले वेटै गर्ने हो भने राम्रो होला है, राम्रो होला। इबिएल भन्नुभएको छ तिलक पाण्डेजीले, इबिएल हेर्नु है त। इबिएल ठिकै छ, राम्रो फन्डामेन्टल कम्पनी हो। आज राम्रो टर्नओभर पनि आएको रहेछ इबिएलमा, अरू दिनमा भन्दा आज राम्रो टर्नओभरमा कारोबार भएको छ, खासै धेरै घट्न मानेको छैन, 699को रेन्जमा छ होइन। फन्डामेन्टल पनि स्ट्रङ कम्पनी हो, लगभग लगभग 730सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ। जेबिबिएल भन्नुभएको छ, जेबिबिएल। अब जेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 340मा छ है। अब जेबिबिएल लगभग एउटा सपोर्ट एरियामै आएर बसेको छ जेबिबिएल हैन। यो एरिया भनेको राम्रै सपोर्ट एरिया हो हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 360 हुँदै 380को सेकेन्ड टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ। आरएसएमएल भन्नुभएको थियो, त्यसको बारेमा मैले बताइसकेको छु। युपिसिएल भन्नुभएको छ है। अब युपिसिएलमा पनि अहिले लोबाट ओपनिङ भएर हाईमा क्लोजिङ दिएको छ। अब यो रेन्ज यसले सपोर्टलाई चाहिँ अलिकति ब्रेकडाउन चाहिँ गरेको रहेछ हैन। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अबको फर्स्ट टार्गेट भनेको तपाईँले 380 र सेकेन्ड टार्गेट भनेको 400तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। आरएसएमएल भन्नुभएको थियो, मैले भनिसकेँ। एएचएल भन्नुभएको छ अरू साथीहरूले, एएचएल हेरौँ है। सबैजना साथीहरूको मैले एनालाइसिस गरेको हुन्छु है साथीहरू। तपाईँहरूले जो साथीहरूले हिजो कमेन्ट गर्नुभएको थियो नि, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला, सबैजना साथीहरूको पालो आउँछ। मैले नाम त लिँदिनँ, तपाईँको स्टकलाई चाहिँ मैले लिन्छु, किनभने नाम लिँदै स्टक लिँदै खेर्दै भिडियो लामो हुनसक्छ। तपाईँको स्टक तपाईँले बुझ्नुहोस् कि तपाईँको हिजो गर्नुभएको कमेन्ट तपाईँलाई याद छ, त्यो कम्पनीको आयो भने चाहिँ मेरो पालो आयो भनेर तपाईँले बुझ्नु होला है। मैले सबैजना साथीहरूको एउटा पनि कमेन्ट रिपिट भएको मैले पढ्दिनँ अथवा त्यही स्टकलाई दुईचोटि चाहिँ भन्दिनँ, तर अरू नयाँ छ भने सबै स्टकहरूको मैले एनालाइसिस गर्छु। तपाईँहरूले रिप्ले गरेर भिडियो सुन्दा पनि हुन्छ, भिडियो अन्तिमसम्म सुन्नु होला है। अब एएचएलमा पनि हेर्नुहुन्छ भने 470मा छ, आज इन्टरडेमा एकदम माथि पनि पुगेको छ, 536सम्म पनि पुगेको रहेछ। आज टर्नओभर राम्रो आएको रहेछ एएचएलमा हैन। अब यो रेन्ज भनेको लगभग यो 445 यसको सपोर्टिभ जोन पनि हो हैन। यहाँबाट बढ्दै जाँदा अबको टार्गेट फर्स्ट टार्गेट भनेको 530 हुँदै लगभग 580सम्मको टार्गेट चाहिँ तपाईँले एएचएलमा राख्न सक्नुहुन्छ है। एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल ठ्याक्कै सपोर्टमा आएको रहेछ, 360 यसको सपोर्ट एरिया हो हैन। अहिले 66मा क्लोजिङ दिएको छ, यो सपोर्ट हो। र त्यस पछाडिको सेकेन्ड सपोर्ट एरिया भनेको हामीले यसलाई यो तलकोलाई हेर्न सक्छौँ, लगभग 340लाई चाहिँ सेकेन्ड सपोर्ट हेर्न सक्छौँ। अहिले यो सपोर्टमै छ, अहिलेलाई चाहिँ वेटै गर्दा बेटर होला है एकेजेसिएलमा। एकजना साथीले लेख्नुभएको छ, सर नमस्कार, म एउटा कुरा भन्न मन लागेको छ, हामी विदेशमा भएकाहरूले आइतबार मात्र छुट्टी हुन्छ, त्यही दिन नेप्से बन्द हुन्छ। सेयर बजारमा हामी विदेशी लगानी भएकाले बरु ती दिनमा झिमिक्क गर्न मिल्दैन, सन्डे खुल्ने हो भने सबै सहभागी हुन्छौँ, भोल्युम पनि राम्रो आउँछ सर भन्नुभएको छ। राम्रो कुरा भन्नुभयो तपाईँले, हो त अभियसली राम्रो कुरा हो। कतिपय साथीहरूले अब तपाईँहरूले त्यस्तो साथीहरूले के गर्नु भन्दाखेरि आफ्टर मार्केट अर्डर भन्ने पनि जस्तै कतिपय ब्रोकरहरूले ल्याइराखेको छ, तपाईँले मार्केट नचलेको बेलामा पनि आफ्नो अर्डरहरू चाहिँ प्लेस गर्न सक्नुहुन्छ जति बेला पनि हैन, त्यो चाहिँ गर्न चाहिँ सक्नुहुन्छ हैन। एक दुईवटा ब्रोकरले अहिले त्यो सेवा ल्याएका छन्।
जस्तै अब विदेशमा त नेपालको टाइम र विदेशको टाइम पनि मिल्दैन हैन, र तपाईहरु धेरै जसोजना साथीहरू ड्युटी हुनुहुन्छ अथवा युरोप कन्ट्रीमा छ भने त दिन र रातकै फरक हुन्छ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले आफ्टर मार्केट अर्डरको चाहिँ जुन सिस्टम आएको छ त्यसलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। कतिपय ब्रोकरहरूले त्यो एप्लाई गरिसकेको छ, तपाईको ब्रोकरले गरेको छैन। त्यस्तो भयो भने मार्केट बन्द भएको बेलामा पनि तपाईले अर्डर राखेर आफ्नो कामतिर, आफ्नो सुत्नतिर, जतातिर पनि लाग्न सक्नुभयो कि हो, त्यो चाहिँ गर्न सक्नुहुन्छ। त्यो सिस्टमको बारेमा थोरै बुझ्नु होला है। मार्केट बढ्न भोल्युम बढ्नु पर्यो नि भन्नुभएको छ सब। ओके, त्यो त राम्रै कुरा हो। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ। अर्को साथीले सिवाइसिएल भन्नुभएको छ है, सिएल। अब सिवाइसिएलमा आज एकदमै ओहो यहाँ माथिबाट ओपनिङ भएर, सुरुमै माथिबाट ओपनिङ भएर तल आएर क्लोजिङ दिएको रहेछ हैन सिवाइसिएलमा। अब यसको सपोर्ट एरिया 1420 हो है, 1420सम्म वेट गर्नै पर्यो। क्लोजिङ बेसिसमा यहाँभन्दा तल आयो भने तपाईले आफ्नो अलिकति रिस्कलाई चाहिँ म्यानेज गर्दा राम्रो हुनसक्छ। अब यसरी ओभरअलमा तपाईहरुलाई मार्केटको बारेमा भन्नुपर्दा म के भन्न चाहन्छु भने, हो मार्केट घट्दा सबैलाई पिर लाग्छ, तनाव पनि हुन्छ हैन, सबै डराइराखेका पनि हुन्छ। तर अब बिस्तारै यो बेलामा अलिकति बटम एरियामा भएको बेलामा अलिअलि तपाईहरुले साहस गर्ने हो भने पक्कै पनि यसलाई एउटा अपर्च्युनिटीको रूपमा चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ। र साथै तपाईहरु पनि हामीसँग क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने मैले अघि नै बताइसकेँ, मेरो यो पर्सनल फेसबुक तपाईले यो सङ्कल्प ढकालमा तपाईले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला, बेल आइकनलाई अन गरिहाल्नुहोला। धन्यवाद।